बाबु नानीको छुट्टी एक महिना छ। गर्मीको छुट्टीमा मजाले माइत बसेर जाने भयो। जे भन्यो त्यही पुरा नगर्ने यिनीहरूलाई। माइत त बस्नु पऱ्यो नि, त्यत्रो वर्ष दिनसम्म केही नभनिकन घरका मान्छेको सेवा गर्नुपर्छ। मजाले बसेर जाने। ए भाउजू, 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 कहाँ मरिछन् फेरि, कान पनि सुन्दैनन् कि यिनले त। भाउजू, के काम परेछ फेरि? हजुर नानी, आएँ। तपाईँलाई केही चाहियो होला? म भाँडा माझ्दै थिएँ कि हजुरले बोलाउनु भयो, किन हो? त्यत्रो बेर आवाज लगाएँ अनि तपाईँ पनि नन्द भर्खर आएको छ, तातो चिसो के खान्छ होला सोध्नु पर्दैन हजुरलाई? बाहिर यस्तो घाम छ, जाउनुहोस् एक गिलास पानी लिएर आउनुहोस्। बाउआमा हुँदा त यो चाल छ, बाउआमा नभएपछि के गर्नुहुन्छ हजुरले भनेको त टेर्नुहुन्न होला। मलाई त बोलाउँदै बोलाउनुहुन्न होला कहिले पनि। बाआमा नभए त यो घरमा आउन पाइने जस्तो छ। त्यस्तो नभन्नुहोस् न नानी, हजुरलाई मैले कहिले केही भनेको छु त? हजुरले भनेको काम सबै गरेको छु त। हजुरलाई पानी चाहिएको, ल रोक्नुहोस्, म पानी लिएर आउँछु है। हजुर त मेरो बहिनी सरह हो नि नानी। बाबुआमा नभए पनि हजुरहरूलाई हामी यत्तिकै माया गर्छौँ नानी। त्यस्तो नसोच्नु होला, बाबुआमा नभएपछि मलाई हेर्दैन होला भन्ने नसोच्नु नानी। हजुरलाई सधैँ माया गर्नेछ। भयो, अब धेरै कुरा नगर्नु, गएर एक गिलास पानी लिएर आउनु। पानी खान मन लागेको छ मलाई, तिर्खा लागिसक्यो। यस्तो टन्टलपुरे घाम छ, गफैले मार्ने विचार छ क्या? पानी त दिनु खानालाई। पानी खान पनि यत्रो बेर कुर्नुपर्छ यो घरमा। म एक महिना कसरी बिताउने यो घरमा? झन् एक महिना राज गरौँला, भाउजूलाई सबै काम लगाउँला भनी सोचेको, खोइ त मेरो काम यिनले गर्दैनन् जस्तो छ। तर म पनि त कहाँ, म पनि यही आमाको छोरी हो नि त। म यिनलाई त काम अरारै छोड्छु, सब काम लगाउने हो, खाना पनि रोजी रोजी खाने हो, खाना बनाउनु लगाउने हो, खाने हो, मस्त मोटाएर टन्न खाएर जाने हो। एक महिनासम्म यस्तो दलाउँछु म, उहाँ वर्ष दिनसम्म अर्का घरमा दल्लिनुपर्छ, यिनी पनि यहाँ दल्लिनुपर्छ, मैले जानेको छु। किन होला है मेरो नानीले मलाई त्यस्तो गर्नुभएको? मैले सबै काम गरेको त छु, सबैले भनेको मानेकी त छु, खाना पनि टाइममै दिएको छु सबैलाई, सबैको काम गरेकी छु। उहाँ पनि त अर्काको घरमा सधैँ दल्लिनुपर्छ, उहाँलाई पनि त मेरो मनमा के छ पीडा भन्ने कुरा बुझ्न पर्ने उहाँले पनि। खै मेरो काम गरिदिनु को छ त? मेरो काम मैले को सबैको काम गरिदिन्छु, मेरो काम कसले पो गरिदिन्छ? तर पनि नन्द हो, बहिनी समान हो, मैले त बहिनी समानै मानेको छु। तर उहाँलाई म राम्रै गर्छु, उहाँले जस्तो व्यवहार गरे पनि म राम्रै गर्छु। उहाँको पीडा र मेरो पीडा एउटै हो। उहाँ पनि कसैको घरको बुहारी हो, म पनि कसैको घरको बुहारी हो। तर ठिकै छ, उहाँले नबुझे पनि म उहाँलाई राम्रै गर्छु। ठिकै छ, छोरीको कर्म लिएर आएपछि यति त सहनै पर्यो। बरु के चाहिएको छ, भोकाउनु भएको छ कि सोधेर। ए नानी, हजुर भाउजू, मैले तपाईँले गरेको कुरो सबै सुनेँ नि, हजुरको मनको भडासहरू सबै सुनेँ। तर भाउजू मलाई माफ गरिदिनुहोस् है, म पनि अर्का घरमा वर्ष दिनसम्म भुटिन्छु। हल्का रिस उठेर मैले हजुरलाई त्यस्तो भनेको हो, मलाई माफ गरिदिनु है भाउजू। हजुर र म एउटै त हो, उहाँ पनि म अर्का घरको चेली, यहाँ पनि हजुर अर्का घरको चेली। आजदेखि हजुर र म सबै मिलेर काम गर्नुपर्छ है भाउजू, मलाई माफ हजुरले बुझिदिनु भयो, यही छ ठुलो। धन्यवाद नानी।